हेलो साथी हो, आज चाहिँ म चाहिँ सिलगढी गइनँ र यहाँ गाडीहरू यसो पुछपाछ है नुहाइधुवाइ गरेँ। धेरै दिन भयो नपुछेको गाडीहरू। र तपाईँहरू कस्तो हुनुहुन्छ है? म त ठिकै छु, यतिकै छ जिन्दगी। अब भोलि पूजा हो साथी हो, अलिक गाडी त साफसुफ गर्नै पऱ्यो, वर्षमा एकखेप आउँछ। गाडीहरूलाई त यसो चाराकचिरिक बेहुली जस्तो बनाउनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि गाडीहरू मजाले पुछपाछ गर्दै बसिरहेको छु साथी हो। भोलि 17 तारिक हो, त्यही कारणले गर्दाखेरि अलिकति गाडीहरू यसो पुछपाछ गर्दै आज अल्छी अल्छी लागेर चाहिँ यहाँ तल झरेको थिएँ है बुदाङ।
मेरो ससुराली चाहिँ बुदाङ है साथी हो। यहाँनिर कहाँनिर हो भने चाहिँ तपाईँहरूलाई म कहाँ भन्छु भन्दाखेरि रस्टिक जुन चाहिँ छ नि यो पक्की गाउँदेखि अलिक मुनिपट्टि रस्टिक फाइन भन्ने छ, त्यहाँनिर अलिकति त्यहीँ माथिल्लोपट्टि हो मेरो ससुराली घर चाहिँ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ राम्रो हुन्छ। रस्टिकमा त्यस्तो भिड हुँदैन, घुम्दै आउनु भने एकदम राम्रो हुन्छ साथी हो। अरू जग्गा जस्तो त्यो बजारमा जस्तो के हुन्छ नि, अब भिड मान्छे आइबस्ने, एकदम एक ग्रुप आयो भने मजाले इन्जोय गर्नु सक्नुहुन्छ। ल है त साथी हो, गाडीसाडी पुछपाछ गरिसकेँ है, ड्यासबोर्डहरू पुछिसकेँ हो। अब घरतिर यहाँ तल लाग्छु। आज अल्छी अल्छी लाग्दैछ, नुहाइधुवाइ गऱ्यो। अब भोलि पूजा हो साथी हो। मेरो त्यो गाडीको डकुमेन्ट्स अलिकति बनाउनु थियो र चाहिँ बस्नु पनि पर्ने थियो, बसे पनि हो, राम्रै भयो, गाडीसाडी धुँदै गरेँ। पूजाले गर्दाखेरि अर्को कुरा सिलगढीमा पुरा चेकिङ हुँदैछ साथी हो। पूजाले गर्दाखेरि चाहिँ दसैँको दिवालीको छेकमा पुरा चेकिङ हुन्छ है साथी हो। डकुमेन्ट्स फेल छ भने चाहिँ नआउँदा पनि हुन्छ। अब प्राइभेट गाडीहरू त त्यसै पनि त सधैँ पनि चेक गर्छ हो, डकुमेन्ट्स राम्रै छ भने पनि केही न केहीमा दग्दी दिन्छै दिन्छ यिनीहरूले। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ डकुमेन्ट्स अलिक अपटुडेटै गरेर जाउँ भनेर नि। अब 03 छ मेरो गाडी अहिले नम्बर हो, 06 बनाएर मात्रै निक्लौँ भनेर नि त। फेरि मोटर भेहिकलमा तपाईँको बनाउँदाखेरि जिरो यहाँ मोटर भेहिकलमा कागज बनाउँदाखेरि यो गाडीको डकुमेन्ट्स पनि चाहिँदो रहेछ नि त। त्यही कारणले गर्दा दिइरहेको छु। नभए त जाँदा हुन्थ्यो, सिलगढी थियो मान्छे। अब एकैचोटि सोमबारदेखि मात्रै कुदाइ हुन्छ होला साथीहरू। यस्तो चाहिँ दिउँसो चाहिँ कोही हुँदैन बस्तीतिर चाहिँ साथी है। बजारमा हो भने चाहिँ कति हल्ला हुन्थ्यो होला है। बस्तीमा बस्नु चाहिँ कति फाइदा छ भने चाहिँ नि यस्तो छ है साथी है, सुनसानै छ हो। म चाहिँ बजारमा अल्छी लागेर चाहिँ तल झरेको। आफ्नै धुनमा हुन्छ मान्छेहरू, बस्तीको मान्छेहरू। बस्तीमा त सागहरू रोपेर खानु पनि पायो। योपालि दसैँमा चाहिँ सयपत्री फुल चाहिँ नफुल्ने रहेछ साथी हो, छैन रहेछ सयपत्री फुल चाहिँ योपालि चाहिँ। औँसीमा चाहिँ के चाहिँ गर्छ कुनि, अब सिलगढीबाटै ल्याउँछ होला प्रायः जस्तो साथीहरूले त हो। छैन बस्तीतिर पनि फुल सयपत्री।
यस्तो छ है बस्तीमा चाहिँ साथी हो, फुलहरू यस्तो छ है, एकदमै मजा आउँछ बस्तीमा बस्नु, अर्कै मजा आउँछ। हाम्रो बाजे चाहिँ यहाँ बसिरहेछ। बस्तीमा त फर्सी रोप्दा पनि भयो, काँक्रा रोप्दा पनि भयो साथी हो, के के रोपेर खान्छु भन्दा पनि भयो हो। बजारमा त पाइँदैन त्यस्तोहरू। हेर्नुहोस् है साथी हो, सब्जीहरू चाहिँ बस्तीमा चाहिँ यस्तो हुन्छ है, आफै रोपेर खाँदा पनि भयो। सागहरू हेर्नुहोस् है, मजा आउँछ नि हौ बस्तीमा बस्नु साथी हो। कतिजना बस्तीको मान्छेले चाहिँ बस्तीमा के काम गर्नु हौ, बस्तीमा बसेर के फाइदा हो भन्छ, गऱ्यो भने हुन्छ है साथी। हेर्नुहोस् साथी हो खोर्सानी, आज चाहिँ तपाईँहरूलाई चाहिँ अर्ग्यानिक देखाइदिएको। बस्तीमा चाहिँ टक्कैसँगले घाँस काट्यो आयो है, बस्ती बाबा हेऱ्यो, खसी पाल्दा पनि भयो, सुँगुर पाल्दा पनि भयो। यहाँ चाहिँ खसी छ, बाख्राहरू छ, टक्कै घाँस छ, काट्यो बिहान टक्कै लगाइदियो, टाइम पास पनि हुन्छ, जिम जानु पर्दैन नि साथी हो बस्तीमा बस्यो भने चाहिँ। पहिला पहिलाको बुढाबुढी मान्छेले भन्थ्यो त, बस्तीको केटीहरू हेर, बस्तीको केटीहरू हेर, बस्तीको बिहा गर भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ बस्तीमा चाहिँ नि बहुत डरलाग्दो खटिने मान्छे हुन्छ है, बुहारी हुन्छ भनेको कारण चाहिँ यो रहेछ साथी हो। यसरी गाईको गोबर सोर्नु, गाईलाई घाँस यस्तो हुँदो रहेछ नि त। यसलाई चाहिँ के भन्छ साथी हो भन्नुहोस् है, यसलाई चाहिँ के भन्छ? यो चाहिँ ज्याम्बिर हेर्नुहोस् है, खै हामी त म त ज्याम्बिर भन्छु हो कि होइन, तर यो मजाले फलेको छ। रुख टमाटर हेर्नुहोस् साथी हो, मजाले फलिरहेछ हो। हामी पहिला सानोमा नि जसले पनि सानोमा उखु कति खाएको थियो, उखु हेर्नुहोस् है, उखु पनि जोड खाएँ मैले पनि सानोमा त, मकैको ढोँडको उखु, यो चाहिँ असली उखु हो, उखु पनि रहेछ है साथी बारीमा चाहिँ। ढोँडको बेत पनि खै हो आमा बाबाकोबाट हो कटेरी गर्ने भन्दाखेरि, तर मजा आउँथ्यो मकैको उखु खानु चाहिँ ढोँडको। यो चाहिँ फुलेछ साथी हो, यो चाहिँ साइपो, यो चाहिँ फुल्दो रहेछ है। यसलाई चाहिँ खै के भन्छ मलाई याद छैन, यो चाहिँ के हो, टमाटर जस्तो छ। यसको चाहिँ अचार मजाले खान्छ है। यसको चाहिँ अचार मजाले हुन्छ, मजाले बनायो भने मजा मिठो हुन्छ यो चाहिँ। यस्तो छ है साथी हो। पहिला त गाउँ बस्तीतिर पनि हल्ला हुन्थ्यो है, रमाइलो हुन्थ्यो। अहिले सबै आफ्नो आफ्नो काम पाएर आफू आफू बिजी भएर हेर्नु नि, बस्तीहरूमा पनि सुनसानै, कोही छैन जस्तो हुँदो रहेछ साथी हो। यस्तो चाहिँ पहिलातिर त हल्ला हुन्थ्यो, साइला माइला काइला है कराउँदै मान्छे बारीमा मात्रै हुन्थ्यो। अहिले त मान्छेहरू छैन। समयअनुसार सबै चेन्ज हुँदो रहेछ साथी हो। म चाहिँ यहाँ तल जाँदै गरेको बाजेलाई हल्का अल्छी लाग्यो होला भनेर चाहिँ यसो खट्टु ल्याइदिनु गएको साथी हो। बुढाबुढी मान्छे नखाइकन सक्दैन भनेर चाहिँ, बुढाबुढी मान्छे हो, खान्छ खान्छ। साथी हो, मैले चाहिँ बाजेलाई खट्टु ल्याइदिएँ र दिइरहेको छु। एकदम खुसी भएर चाहिँ हाँस्ने भएको छ। अघि त पुरा अल्छी लागिरहेको थियो उसलाई।
आहा, मेरो नातिले ल्याइदियो नि, ठिकै छ।
ल त साथी हो, आजको भ्लग यति नै छ है।
मेरो नातिले ल्याइदियो।
सबैजना लाइक अनि सेयर गरिदिनुहोस्। म चाहिँ आज र भोलि पर्सि घरमै आउँछु र भोलि पूजामा भेटौँ, कस्तो के हुँदो रहेछ।
पूजामा
सबैजनाले पूजा मनाउनुहोस् राम्रोसँगले साथीहरू।